आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, कार्यक्रम बजारको चिरफार साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रममा हामी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू समेट्ने प्रयास गर्दछौँ। त्यस्तै विभिन्न आर्थिक, राजनैतिक, सामाजिक घटनाहरू पनि हाम्रो चासोको केन्द्रमा रहने गर्दछन्। विशेष गरी त्यस्ता घटनाहरू जुन घटनाहरूले सेयर बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छ, ती घटनाहरूमा केन्द्रित रहेर हामी चिरफार गर्ने गर्छौँ कार्यक्रम बजारको चिरफारमा। कार्यक्रम बजारको चिरफारलाई यहाँहरूले अत्याधिक रुचाउँदै आउनुभएको छ। आशा छ यो एपिसोडलाई पनि मन पराइदिनु हुनेछ। यो भिडियोलाई पक्कै पनि एउटा लाइक गर्नुहुने नै छ र आफ्नो सामाजिक सञ्जालमा यसलाई सेयर पनि गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै आउनुहोस्। कार्यक्रम बजारको चिरफारलाई सुरुवात गरौँ विभिन्न महत्त्वपूर्ण घटनाहरूबाट। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार प्रिमियम न्युजलेटर। नेपाली भाषामा नेपालमै पहिलोपटक, किनकि अङ्ग्रेजी भाषामा टेक्निकल टर्महरू हुने, बुझ्न गाह्रो हुने भन्ने धेरैजनाको गुनासो, त्यही भएर नेपाली भाषामा लिएर आउँछौँ हामी यसलाई। हप्तामा एक दिन शनिबार तपाईँकोमा न्युजलेटर आइपुग्छ र त्यो न्युजलेटरमा बजारको अहिलेको अवस्था कस्तो छ, विभिन्न घटनाक्रमहरू, कुन सेक्टरको अवस्था कस्तो छ, कुन स्टकहरू हेर्ने त, वाचलिस्टमा कस्ता कस्ता स्टकहरू राख्ने भन्ने विषय, समग्रमा चाहिने जति सबै विषय, एउटा सेयर लगानीकर्तालाई, ट्रेडरलाई, इन्भेस्टरलाई चाहिने सबै विषय, समग्र विषय र वेबिनार पनि गर्छौँ हामी हरेक मङ्गलबार बेलुका 7 देखि 8 बजीसम्म। जसरी तपाईँले अहिले भिडियो हेर्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा म आफैले चलाउँछु त्यो प्रश्न उत्तरको सेसन पनि रहन्छ र बजारको समग्र अवस्थाको बारेमा हामी त्यो वेबिनारमा विश्लेषण, चर्चा परिचर्चा गर्ने गर्दछौँ। यदि यो न्युजलेटर लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिदिएका छौँ, त्यसमा वाट्सएप गर्न सक्नुहुन्छ र अफिस टाइममा त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, पहिलो घटनाको रूपमा मैले लिएको छु मौद्रिक नीतिको समीक्षालाई। मौद्रिक नीति समीक्षाको मिति नजिकिँदैछ। मौद्रिक नीति तर्जुमा कार्यविधि अनुसार त्रैमासिक तथा अर्धवार्षिक समीक्षा त्रैमास सकिएको 45 दिनभित्र गरिसक्नुपर्नेछ। पुसमा त्रैमास सकियो, माघ एक महिना, फागुनको 15 सम्म समय छ। फागुनको 15 सम्म समय छ र फागुनको दोस्रो सातातिरै मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्ने तयारी राष्ट्र ब्याङ्कले गरेको बुझिएको छ। र विशेष गरी यो मौद्रिक नीतिको समीक्षामा अपेक्षा चाहिँ के छ त, माग चाहिँ के छ त सेयर बजारका लगानीकर्ताहरूको र ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि, किनकि ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग पनि यति बेला प्रशस्त पैसा छ, तरलता थुप्रिएको छ, पैसा थुप्रिएको छ। लगानी गर्ने बाटो सहज भइदिए, सेयर बजारमा लगानी गर्ने बाटो अलिक खुकुलो गरिदिए हुन्थ्यो राष्ट्र ब्याङ्कले भन्ने अपेक्षा छ। त्यसमा लबिङ पनि गरिरहेका छन् ब्याङ्क वित्तीय संस्थाहरू भन्ने बुझिन आएको छ। र यहाँनिर चाहिँ एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा के छ भनेदेखि अहिलेको व्यवस्था चाहिँ के छ त, ब्याङ्क वित्तीय संस्थाहरूले सेयर बजारमा लगानी गर्न पाउने व्यवस्था कस्तो छ त? यो चाहिँ 2080-81 को थर्ड क्वार्टर यानि कि तेस्रो त्रैमासको मौद्रिक नीतिको समीक्षाबाट गरिएको व्यवस्थाहरू। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयर, डिबेन्चर र सामूहिक लगानी कोषमा आफ्नो कोर क्यापिटलको 30% सम्म मात्रै लगानी गर्न पाउँछन्, त्योभन्दा माथि जान पाएनन्। यो पहिलेदेखिकै निर्देशन हो ब्याङ्क वित्तीय संस्थाहरूलाई, विशेष गरी क, ख र ग वर्गका ब्याङ्क वित्तीय संस्थाहरूलाई। र अहिलेको व्यवस्था जहाँ चाहिँ अब अलिकति लचक भइदिए हुन्थ्यो राष्ट्र ब्याङ्क भन्ने ब्याङ्क वित्तीय संस्थाहरू र आम लगानीकर्ताहरूको पनि माग त्यो चाहिँ के हो भनेदेखि लगानी एक वर्षसम्म बेच्न नपाउने व्यवस्था छ अहिले। यदि कुनै ब्याङ्क वित्तीय संस्थाले आज सेयर किन्यो भने त्यो सेयर एक वर्ष नभइकन बेच्न पाउँदैन, त्यो खालको प्रावधान हो अहिलेको। र अर्को कुरा चाहिँ एक वर्षपछि बेच्दाखेरि पनि आफ्नो कोर क्यापिटलको 20% मात्रै बेच्न पाउँछ, त्यो प्रावधान पनि छ। र त्यो प्रावधान पनि यो 80-81 को थर्ड क्वार्टर रिभ्यूबाट ल्याइएको हो। त्योभन्दा अगाडि त झन् के थियो, यति कसिलो बनाएको थियो राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सेयर बजारमा लगानी गर्न। 2078 सालको जेठ 11 गते एउटा सर्कुलर ल्यायो राष्ट्र ब्याङ्कले। त्यति बेला सेयर बजार नेप्से परिसूचक पिकमा थियो, एकदमै माथि थियो, 3000 भन्दा माथि थियो नेप्से परिसूचक। र त्यो बेलामा चाहिँ क, ख र ग वर्गका ब्याङ्क वित्तीय संस्थाहरूले ख वर्गको यानि कि माइक्रो फाइनेन्सको सेयर किन्न नपाउने सर्कुलर ल्यायो। त्योभन्दा अगाडिसम्म माइक्रो फाइनेन्स किन्न पाइने व्यवस्था थियो।
एउटा कुरा थियो। र अर्को कुरा चाहिँ के लिएर आयो त भन्दाखेरि एक वर्षपछि मात्रै लगानी बेच्न पाउने, त्यही बेला ल्याएको यो प्रावधान। अहिले त 20% बेच्न पाउने व्यवस्था छ, तर त्यति बेला त 1% मात्रै भनेको ब्याङ्क वित्तीय संस्थाहरूले सेयर बजारमा लगानी नै नगरून्, लगानी नथपुन् भन्ने राष्ट्र ब्याङ्कको चाहना रहेको देखियो त्यो बेलामा। र त्यसपछि राष्ट्र ब्याङ्कले कसिलो नीति लिँदै गयो र त्यसपछि नै यो 78को जेठ 11को यो सर्कुलर आयो। त्यसपछि राष्ट्र ब्याङ्कले 4-12को नीति लियो, सेयर बजारलाई कस्ने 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 नीति लिँदै गयो। र अहिलेको अवस्थामा अब माग त्यही छ लगानीकर्ताहरूको पनि, र मैले भनिहालेँ ब्याङ्क वित्तीय संस्थाहरूको पनि त्यही माग छ। यो जुन एक वर्षसम्म बेच्न नपाउने भन्ने जुन यो व्यवस्था छ त्यसलाई चाहिँ अब त्यसमा चाहिँ लचकता अपनाइयोस्। एक वर्षको ठाउँमा 6 महिना होला, 3 महिना होला। त्यसरी यदि लचक भयो राष्ट्र ब्याङ्क भने ब्याङ्क वित्तीय संस्थाहरूले पनि लगानी बढाउने खालको वातावरण बन्छ सेयर बजारमा। र विशेष गरी ब्याङ्क वित्तीय संस्थाहरूले क, ख, ग र घ वर्गका यानि कि वित्तीय संस्थाहरूको सेयर खरिद बिक्री गर्न पाएनन्, तर उनीहरूले हाइड्रो पावर, त्यसपछि जलविद्युत, अरू क्षेत्रका कम्पनीहरूमा चाहिँ लगानी गर्न पाउँछन्। यो अपेक्षा छ बजारको र आम लगानीकर्ताको, र यो विषयमा राष्ट्र ब्याङ्क सकारात्मक हुन सक्ने पनि देखिएको छ। यो विषय कसरी अघि बढ्छ भन्ने कुराले ठुलो प्रभाव पार्नेछ सेयर बजारमा। अर्को कुरा के छ भनेदेखि जुन संस्थागत र व्यक्तिगत भनेर सेयर धितो कर्जाको सीमा लगाइएको थियो, संस्थागत तर्फको 20 करोड र व्यक्तिगत तर्फको 15 करोड, 20 करोडको सीमालाई मौद्रिक नीति अहिलेको चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट राष्ट्र ब्याङ्कले त्यसलाई हटाइदियो, तर व्यक्तिगत तर्फको 15 करोडको सीमा छँदैछ। अब त्यो 15 करोडको सीमालाई पनि बढाइदिए हुन्थ्यो अथवा त्यो पनि हटाइदिए हुन्थ्यो भन्ने लगानीकर्ताको माग हो, अपेक्षा हो, तर त्यतातर्फ राष्ट्र ब्याङ्क नजान सक्ने बुझिएको छ। तर अहिले जुन तरलता थुप्रिएको छ, ब्याङ्कहरूसँग प्रशस्त लगानी योग्य पुँजी छ, त्यसलाई केही हदसम्म पार्किङ गर्नको लागि र त्यसबाट केही प्रतिफल लिनको लागि भए पनि जुन यो व्यवस्था छ, सेयर, डिभेन्चर, यो म्युचुअल फन्ड लगायतका कम्पनीहरूमा लगानी गर्न पाउने जुन व्यवस्था छ, त्यसमा पनि विशेष गरी सेयरको दोस्रो बजारमा लगानी गरेर प्रतिफल लिन सक्ने अवस्था यति बेला छ र राष्ट्र ब्याङ्क केही लचिलो हुन्छ कि भन्ने अपेक्षा ब्याङ्करहरूको पनि हो र आम लगानीकर्ताहरूको पनि हो। यो विषयमा राष्ट्र ब्याङ्क कसरी अगाडि बढ्छ यो चाहिँ एकदमै नजिकबाट निहालेर हेर्नुपर्ने कुरा हो। यो कुरा मैले सुसूचित गर्न चाहेँ। दर्शकवृन्द, दोस्रो घटनाको रूपमा मैले लिएको छु मौद्रिक नीति थप लचिलो बन्दै जाने र पछिल्लो समय सेयर बजारको बारेमा अर्थमन्त्री विष्णु पौडेलले दिएका अभिव्यक्तिहरू। विराटनगरको एउटा कार्यक्रममा केही दिन अगाडि विष्णु पौडेलले एउटा अभिव्यक्ति दिए। के भने त उनले त्यो कार्यक्रममा भने, मौद्रिक नीति अब थप लचिलो बन्दै जान्छ। हुन त मौद्रिक नीतिको क्षेत्राधिकार राष्ट्र ब्याङ्कको हो, तर सरकारले राष्ट्र ब्याङ्कसँग पहल गर्छ थप लचिलो मौद्रिक नीतिको लागि। अर्थमन्त्रीको यो भनाइ यति बेला निकै नै शोचनीय छ, किनभने राष्ट्र ब्याङ्क अर्धवार्षिक समीक्षाको तयारीमा छ मौद्रिक नीतिको, र त्यसमाथि गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल पनि सकिँदैछ। चैत 23मा उनको 5 वर्षे कार्यकाल सकिँदैछ र फागुनको 23 देखि नै महाप्रसाद अधिकारीले महत्त्वपूर्ण नीतिगत दूरगामी प्रभाव पार्ने नीतिगत निर्णयहरू गर्ने छैनन्। ठ्याक्कै उनको कार्यकाल सकिनु केही अगाडि आउन लागेको मौद्रिक नीतिको समीक्षामा यति बेला महाप्रसाद अधिकारी, गभर्नर महाप्रसाद अधिकारी सरकारलाई चिड्याउने पक्षमा नरहेको बुझिएको छ। विशेष गरी अर्थमन्त्रीलाई एमालेको क्याडरको रूपमा चिनिएका महाप्रसाद अधिकारीले पछिल्लो समय एक किसिमको संरचनात्मक सुधार ल्याउनुपर्छ समग्र अर्थतन्त्रमै र त्यसको नेतृत्व राष्ट्र ब्याङ्कले गर्नुपर्छ भन्ने हिसाबले काम कुरो अगाडि बढाउन खोजेको भए तापनि अर्थमन्त्री स्वयं र एमालेका नेताहरूले भने गभर्नर महाप्रसाद अधिकारी सहकार्यको लाइनमा नगएको भनेर गुनासो गर्दै आएका थिए। योभन्दा अगाडिको कुरा त्यही नै हो। हुन त नयाँ सरकार बनेपछि, नयाँ सत्ता समीकरण बनेपछि मौद्रिक नीति निकै लचिलो आयो र अझै पनि केही लचिलो हुने स्पेस छ र लचिलो हुन्छ भनेर अर्थमन्त्रीले पनि अभिव्यक्ति दिइसकेको अवस्था हो। र जाँदा जाँदै केही सकारात्मक नै माहौल बनाएर जाउँ भन्ने गभर्नर महाप्रसाद अधिकारीको पनि चाहना भन्ने किसिमको विश्लेषण।
भन्ने विश्लेषण एमाले निकट, गभर्नर निकट स्रोतले गरिरहेको अवस्था हो। र अर्को कुरा, अर्थमन्त्री विष्णु पौडेलले सेयर बजारलाई सन्तुलित र परिपक्व ढङ्गले अघि बढाइने भन्ने अभिव्यक्ति पनि दिएका छन्। सेयर बजारलाई आफूले अर्थतन्त्रको ऐनाकै रूपमा लिएको र सेयर बजारको सन्तुलित विकासका लागि र परिपक्व विकासका लागि त्यही अनुसारको नीति, त्यही अनुसारको पूर्वाधार बनाउँदै जाने पनि उनले बताएका छन्। सरकार यस विषयमा संवेदनशील छ। अहिले पनि हाम्रो सरकार बनिसकेपछि जुन बिन्दुमा थियो नेप्से परिसूचक त्योभन्दा धेरै माथि छ र सेयर बजार अझै राम्रो बनाउँदै लैजान्छौँ, राम्रो हुँदै जान्छ भन्ने किसिमको अभिव्यक्ति उनले एउटा अन्तर्वार्तामा उनले यो कुरा बताएका छन्। अब मैले भनिहालेँ, अर्थमन्त्रीको अभिव्यक्ति, गभर्नरको बहिर्गमन हुन लागेको परिप्रेक्ष्य र यो अवस्थामा आउँदै गरेको मौद्रिक नीतिको समीक्षा, त्यसले पक्कै पनि केही न केही सकारात्मकता नै देखाउला, केही लचिलो नै होला भन्ने अपेक्षा गर्न सकिन्छ। यो विषयलाई पनि कसरी घटनाक्रम अघि बढ्छ लगानीकर्ताहरूले ध्यान दिएर हेर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण विषय हो वित्तीय विवरणको विषय। क, ख, ग वर्गका ब्याङ्क वित्तीय संस्थाहरूको वित्तीय विवरण प्रकाशित भइसकेको छ र माइक्रो फाइनान्स कम्पनीहरू, घ वर्गका कम्पनीहरूको वित्तीय संस्थाहरूको वित्तीय विवरण पनि प्रकाशित हुने क्रममा छ। र अहिलेसम्म जुन किसिमको वित्तीय विवरण आएको छ, सन्तुलित, आशा लाग्दो, सन्तोषजनक वित्तीय विवरणहरू प्रकाशित भएका छन्। यो विषयमा हामीले यसअघि पनि चर्चा परिचर्चा गरिसकेका छौँ र विशेष गरी एउटा कुरा चाहिँ के छ भनेदेखि ब्याङ्करहरू, अर्थशास्त्रीहरू अब ब्याङ्क वित्तीय संस्थाहरूको जुन किसिमको डिक्लाइन हुने फेज छ त्यो सकिँदै जाने र बिस्तारै कर्जा प्रवाह पनि बढ्दै जाने र त्यसले एक किसिमको राम्रो माहौलको सिर्जना गर्ने र आगामी दिनहरू चाहिँ समग्र अर्थतन्त्रको लागि, ब्याङ्किङ प्रणालीको लागि र मुलुककै लागि सकारात्मक हुँदै जाने किसिमको माहौल बन्दै गएको विश्लेषण गर्न थालेका छन् ब्याङ्करहरूले, अर्थशास्त्रीहरूले। यो विषयलाई एकदमै सूक्ष्म रूपमा हेर्नु जरुरी छ र विश्लेषण के पनि छ भनेदेखि तेस्रो त्रैमाससम्ममा केही कठिनाइ नै होला ब्याङ्क वित्तीय संस्थाहरूलाई, तर चौथो त्रैमासदेखि र अर्को नयाँ आर्थिक वर्षदेखि एउटा नयाँ किसिमको लहर आउन सक्छ र नयाँ किसिमको आर्थिक चहल पहल हुन सक्छ भन्ने किसिमको विश्लेषण गरिएको छ। यो विषयलाई सूक्ष्म रूपमा हेर्दै जानु आवश्यक देखिन्छ। दर्शकवृन्द, बजारको चिरफार अन्तर्गतको यो प्राविधिक चिरफारमा स्वागत गर्न चाहन्छु। यो प्राविधिक चिरफारमा हामी टेक्निकली हेर्दा चाहिँ कस्तो देखिन्छ त बजार, विशेष गरी हामी नेप्सेको कुरा गर्छौँ। नेप्से परिसूचक कस्तो देखिँदैछ, के हुन सक्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। नेप्से परिसूचकको म तपाईँहरूलाई विकली चार्टमा लिएर जान चाहन्छु। एक हप्ते समय सीमाको चार्ट हेर्ने हो भने एकदमै इन्ट्रेस्टिङ देखिन्छ। यो जुन प्याटर्न छ, जुन किसिमको यो प्राइस एक्सनमा हामी जुन एउटा प्याटर्नको अध्ययन गर्छौँ, यो भनेको बुलिस पेनेन्ट प्याटर्न। र यो प्याटर्नले के भन्छ भनेदेखि एउटा सार्प राइज आउँछ मार्केटमा, त्यसपछि एउटा फल, र त्यो फल पनि एउटा स्ट्रक्चरमा बन्छ र एक किसिमको यो जुन यो पेनेन्ट प्याटर्न हो, यसको ब्रेकआउट भइसकेपछि जसरी यो ब्रेकआउटको तर्खरमा देखिन्छ, यो विकली चार्ट हो, ब्रेकआउट भइसकेपछि जति यो जुन ह्यान्डल छ, जसरी यो एकदमै एग्रेसिभ राइज जसरी गयो त्यसरी नै त्यति नै फेरि ब्रेकआउट पछि बढेर जान सक्छ भन्ने किसिमको त्यो प्याटर्न हो यो। र यसरी हेर्दाखेरि यदि यो जुन लेभल छ त्यसको एकदमै नजिक छौँ हामी, त्यो भनेको 2670 80, 2670 80को आसपासमा एकदमै एग्रेसिभ बुलिस क्यान्डल यदि यहाँ बन्छ भनेदेखि बिस्तारै समय त लिइ नै हाल्छ, त्यसको टार्गेट भनेको चाहिँ 3600, 35, 3600को टार्गेट हुने त्यो खालको प्याटर्न हो यो। अब कसरी ब्रेकआउट गर्छ र कुन किसिमको कारोबार हुन्छ भन्ने कुराले यसको निर्धारण गर्छ। र जुन हिसाबले पछिल्लो समय ब्याङ्क, विशेष गरी ब्याङ्किङ सेक्टर, किनकि ब्याङ्किङ सेक्टरको ठुलो हिस्सा, ठुलो वेटेज छ हाम्रो सेयर बजारमा, ब्याङ्किङ सेक्टर पनि अब सम्हालिँदै जान सक्ने र माइक्रो फाइनेन्स सेक्टर भइहाल्यो, हाइड्रो सेक्टर, यो banking, hydro power, micro finance यिनीहरूको ठुलो हिस्सा छ। र इन्भेस्टमेन्ट, अदर्स यो टाइपका सेक्टरहरू, म्यानुफ्याक्चरिङ, यी सेक्टरहरूमा बिस्तारै जुन किसिमको चहल पहल हुँदैछ त्यसले यो सम्भव पनि देखाउँछ। समय लाग्छ, मैले भनिहालेँ समय लाग्ला, तर यो खालको परिप्रेक्ष्यको निर्माण हुन सक्ने देखिएको छ। किनभने अघिल्लो साता यो जम्मा 3 दिन मात्रै सेयर कारोबार भयो। 3 दिन मात्रै कारोबार हुँदाखेरि पनि 27 अर्बको कारोबार भएको छ, जबकि 27 अर्ब यो हप्तामा 5 दिन कारोबार हुँदा पनि जम्मा 19-20 अर्बको मात्रै कारोबार हुन्थ्यो। र योभन्दा अघिल्लो हप्ता त 36 अर्बको कारोबार भएको छ। कारोबार रकम बढ्दैछ, कारोबार रकममा तेजी आउँदैछ र जुन यो प्याटर्न छ यसको ब्रेकआउट पनि हुन्छ भने र कारोबार पनि बढ्दै जान्छ भनेदेखि यो किसिमको टार्गेटहरू भविष्यमा बन्ने देखिएको छ। यो कुराको मैले तपाईँहरूलाई जानकारी गराएँ। र यसमा अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के पनि छ भनेदेखि यदि हामी एउटा इन्डिकेटरबाट हेर्छौँ, ब्यान्ड बोलिन्जरबाट हेर्छौँ भनेदेखि यसले के देखाउँछ भनेदेखि मिडल ब्यान्डभन्दा माथि धेरै लामो समय पछि यसरी मिडल ब्यान्डभन्दा माथि यो विकली चार्टको मिडल ब्यान्डभन्दा माथि बस्न सफल भएको छ, क्यान्डल माथि बन्न थालेको छ अब। र यदि योभन्दा माथि नै क्यान्डलहरू बन्छ र बुलिस क्यान्डल बन्छ, एग्रेसिभ बाइङ आउँछ भने त्यसले अब बजारको यात्रा राम्रो हुन सक्ने, वन्डरफुल हुन सक्ने किसिमको सङ्केत प्रदान गर्छ। र त्यसको अपोजिट यदि यो जुन जोन छ, यो जुन मैले लाइन यहाँ तानेको छु, योभन्दा तलतिर जान थाल्छ नेप्से परिसूचक भने फेरि गिरावटकै सम्भावना रहन्छ। यो दुवै परिस्थितिलाई नजिकबाट हेर्नुपर्ने अवस्था देखिन्छ। यो मैले विकली चार्टको कुरा गरेँ। अब म कुरा गर्दैछु डेली चार्टको। डेली चार्टमा पनि हेर्नुहुन्छ भनेदेखि यो जुन डाउन ट्रेन्ड लाइन छ त्यसको ब्रेकआउट हुने तर्खरमा छ। नेप्से परिसूचकको कुरा गर्दैछु म। र अघि नै भनिहालेँ यदि 2680 समग्रमा यदि यसलाई चाहिँ एप्रोक्सिमेटली यदि राउन्ड फिगरमा भन्यो भनेदेखि 2700 भन्दा माथिको बजारले एग्रेसिभ मुभको सङ्केत गर्दछ। र अहिले नेप्से परिसूचक 2657 को बिन्दुमा छ। यो विषयलाई, यो कुरालाई एकदमै ध्यान दिएर हेर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, आजको चिरफार यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा मजाले लेख्न सक्नुहुन्छ। मैले कार्यक्रमको सुरुवातमै भनेको छु बजारको चिरफारलाई यहाँहरूले अत्याधिक रुचाउँदै आउनुभएको छ। आशा छ यो एपिसोडलाई पनि मन पराइदिनु हुनेछ। मनमा लागेको कुराहरू मजाले लेख्नुहोला, के कस्तो लाग्यो, राम्रो लाग्यो राम्रो, नराम्रो लाग्यो नराम्रो, केही सल्लाह सुझाव छ कमेन्टमा लेख्नुहोला। र केही लेख्न मन छ तर के लेख्ने के लेख्ने भइरहेछ भने कमसेकम YSS मात्रै भए पनि लेखिदिनु होला कमेन्टमा। अघि नै भनिहालेँ एउटा लाइक पक्कै पनि गर्नुहुनेछ यो भिडियोलाई र आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न अनुरोध गर्दै चिरफार युनिट, म बसन्त पाण्डे आजको यो बजारको चिरफारबाट बिदा चाहन्छौँ। नमस्कार।